तपाईँको पार्टीको नाम चाहिँ उज्यालो, तर उज्यालो नेपाल पार्टीको भविष्य चाहिँ अँध्यारो छ भन्छन्। अहिले देशैभरि उम्मेदवार पनि खडा गराउन नसकेको अवस्था छ। एउटा कुलमान घिसिङको एउटा अनुहार देखाएर देशैभरिबाट चाहिँ जित्न सकिएला? कति सिट ल्याउनु होला तपाईँहरूले?
मैले आकलन गर्न सक्दैन अहिले कति सिट आउँछ। म तनहुँ 1मा म जित्छु र जित्नको लागि नै काम गरिरहेको छु। आज न त भोलि तनहुँको जनताले मलाई संसदमा त पुर्याउने नै छन्। अहिले पुर्याए पनि नपुर्याए पनि हार्छु भनेर म कपडा खोलेर हिँड्नेवाला छैन।
के को आधारमा चाहिँ मन्जिल राणालाई नेता मानिदिनु पर्ने, के को आधारमा मन्जिल राणालाई चाहिँ भोट हालिदिनु पर्ने, के को आधारमा पत्याइदिनु पर्ने मन्जिल राणालाई?
वेल, अब तनहुँको भोटरले युवा मान्छे खोजेको छ भने पनि मन्जिल राणालाई नै खोज्ने हो। शिक्षित मान्छे खोज्दाखेरि पनि शिक्षा मैले किताबबाट मात्र होइन।
जुन त्यहाँ विद्यालय बनेको छ नि, त्यो विद्यालयले चाहिँ वनको जग्गा मिचेर बनाएको छ भन्ने कुरा सुन्नमा आएको छ। वास्तवमा के हो, विद्यालयले चाहिँ वनको जग्गा मिचेर विद्यालय सञ्चालन गरेको
छैन?
नर्सरीको बच्चाले एआई सिकेर के गर्छ? नर्सरीको बच्चाले कसरी?
नर्सरीको बच्चाले त सबभन्दा पहिला सिकाउनुपर्छ।
यो रवि बालेनको चाहिँ विरोध गरेर अर्थात् उनीहरूको केही नकारात्मक बोलियो भने चाहिँ चर्चामा आइन्छ भनेर हो कि वास्तवमा किन तपाईँले विशेष गरेर चाहिँ रासोपाप्रति चाहिँ अलिक कटाक्ष गरेको देखिन्छ नि?
कुनै पनि क्यान्डिडेट छ अरे मानौँ, उसले विरोध गर्न नसक्नु कहिलेकाहीँ ऊ आफै नराम्रो कुरोमा मुसिएर हो। यदि म पनि धेरै काण्डमा मुछिएको भए मैले त्यो काण्डको बारे बोल्नु, विरोध गर्नु सक्दिनँ थिएँ होला। त्यो त म देख्छु मिडियामा, जुन मिडिया जसको साइड हो उनीहरूले उसैले जित्छ र उसको प्रतिद्वन्द्वी चाहिँ ऊ मात्र हो भनेर राखेको छ। तर यसै कारण पनि होला धेरै तनहुँकै वासीहरूले धेरै मिडियाहरू पनि अहिले हेर्न छोडेका, किनकि सबै न्युजहरू नै एकदमै त्यो यस्तो बायस्ड हुन्छ कि त्यो हेर्नेलाई एकछिन हेर्दै थाहा हुन्छ।
यो जेनजी आन्दोलनप्रति तपाईँको धारणा के छ र जेनजी आन्दोलनमा चाहिँ जुन युवाहरूको हत्या भयो यसको जिम्मेवार चाहिँ को जस्तो लाग्छ तपाईँको विचारमा?
हरेक मान्छेको अहिले आफ्नै एन्सर छ कि ए यस्तो भएको, यसो भएको, यसले गरेको, उसले गरेको।
शेरबहादुर देउवाको घरमा जुन जलेको भन्नेको पैसा चाहिँ एआई हो भनेर केपी शर्मा ओलीले पनि भन्नुभएको छ, योप्रति तपाईँको धारणा के छ?
झुट हो, त्यो एआई होइन, त्यो साँच्चै पैसा जलेको हो।
अब की बार बालेन सरकार, अब की बार बालेन सरकार भन्ने छ। अब की बार बालेन सरकार होला कि कुलमान सरकार होला? गोविन्द भट्टराईज्यू, जसलाई अघिल्लो चुनावमा चाहिँ पानी नेता भनेर प्रचार गरियो, तर यहाँ ब्यास नगरपालिका वार्ड नम्बर 1मै, यहीँ ब्यास नगरपालिका वार्ड नम्बर 1मै मान्छेलाई आधी घन्टा 45 मिनट चाहिँ डोकोमा बोकेर उकालोमा गएर चाहिँ पानी खानु परेको छ अझै पनि।
यो जुन डोकोमा बोकेर यो हिँड्ने कुरा तनहुँमा धेरै ठाउँहरू छ जहाँ मान्छेलाई पानी पुगेको छैन, होइन?
आज तनहुँ जिल्लामा समस्या छ, देशभरि नै समस्या छ, शिक्षा, स्वास्थ्य, यात्रा, खानपान, रोजगारी सबैमा समस्या छ। समस्या चाहिँ छ, तपाईँलाई पनि थाहा छ, मलाई नै थाहा छ। त्यो समस्याको समाधान गर्ने कसरी त नि? तपाईँलेसँग त्यो समस्याको समाधान गर्ने तपाईँका एजेन्डाहरू चाहिँ के छन् भन्न खोजेको भयो?
यस्तो हो, उम्मेदवारी त म अहिले पो दर्ता गरेको हो त।
तपाईँले तनहुँ क्षेत्र नम्बर 1मा जित्नुभयो भने चाहिँ के के गर्नुहुन्छ त? शिक्षाको क्षेत्रमा, विशेष गरी तपाईँ शिक्षाको भन्नुभएको छ, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, विशेष गरी युवाहरूले बेरोजगारी छन्, यो रोजगारीको क्षेत्रमा तपाईँले जित्नुभयो भने तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ? तनहुँलाई बनाउने तपाईँका एजेन्डा के छन् बताइदिनुहोस्। नमस्कार दर्शकवृन्द, स्वागत छ तनहुँ तरङ्ग मिडियामा। म प्रस्तोता सुरेश सेन्चुरी तपाईँमा आज उपस्थित भएको छु। निर्वाचनको माहौल नजिकै गर्दाखेरि तनहुँमा पनि एउटा सरगर्मी बढिरहेको छ। तनहुँमा हेभीवेटका उम्मेदवारहरू उम्मेदवार बन्दै गर्दाखेरि यहाँ मन्जिल राणाको पनि एउटा छुट्टै चर्चा चलिरहेको छ। चुनावी सरगमलाई लिएर वास्तवमा तनहुँका उम्मेदवारहरूले के कस्तो प्रतिक्रिया पाएका छन्, उहाँहरूको एजेन्डा के छ भन्ने विषयमा कुरा गर्ने जमर्कोमा जुटिरहेका छौँ। यति बेला भने हामीसँग हुनुहुन्छ तनहुँ क्षेत्र नम्बर 1 का उम्मेदवार मन्जिल राणा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ।
नमस्ते, thank you.
सन्चै आरामै हुनुहुन्छ? कतिको व्यस्त हुनुहुन्छ यति बेला? चुनावी माहौलमा चाहिँ दौडिरहनु भएको छ, गर्दै गर्दै हुनुहुन्छ, के पाउनु भएको छ जनताको प्रतिक्रिया तपाईँले?
एकदम धेरै माया पाएको छु सबैजनाबाट। सबैजना ह्याप्पी छन् हामीबाट, सबैले प्रोत्साहन गरिरहेछन्। हामी हरेक दिन हाम्रो मनोबल झन् बढ्दैछ। अब हाम्रो टिम टोली नै सबै युवाहरूको भएको कारणले पनि सबैजनाले समर्थन दिनु। अहिले यो देश जुन तरिकाले गइरहेछ, युवाहरूलाई सबैले खोजिरहेका छन् र हाम्रो टोलीमा जति युवाहरू तपाईँ देख्न सक्नुहुन्छ, अरू कोहीसँग पनि छैनन्। एकछिन ल्याएर कसैलाई हिँडाएको होइन, हाम्रो त मनदेखि नै उनीहरूले देशलाई माया गर्ने युवाहरू हुन्। त्यस्तो मान्छेहरूको नजिक हुँदाखेरि मान्छेले समर्थन नगर्ने त कुरै हुँदैन।
विशेष गरी तपाईँ शिक्षक, तपाईँले चाहिँ पढाएका विद्यार्थीका समूह बाहेक अरू मान्छेहरू चाहिँ छैनन् भन्ने खाले एउटा प्रतिक्रिया पनि आइरहेको छ नि। के हो, तपाईँले चाहिँ आफ्नो विद्यार्थीलाई एउटा चाहिँ सङ्गठन गुट बनाएर मात्रै लिएर जानु भएको छ, तपाईंहरूसँग चाहिँ चुनाव प्रचारमा हिँड्ने मान्छे पनि छैनन् भन्ने खाले सुनिन्छ, वास्तवमा के हो कुरा?
सबै मेरो मात्रै विद्यार्थी हिँडायो भए त म झन् खुसी पनि हुन सक्थेँ होला। अझै मेरो कति विद्यार्थीहरू मसँग हिँडेका छैनन्, होइन? अब धेरै नेताहरू पहिला टिचर भएर आएको हुन्, तर त्यो नेताहरूको वरिपरि उनीहरूको कोही विद्यार्थी हिँड्दैनन्। किन हिँड्दैनन् त? किनकि उनीहरूले त्यो नेताहरूलाई क्लासमा देखिसकेका छन्। भाषण दिँदाखेरि जे बोले पनि क्लासमा उसले कस्तो गर्छ भनेर त्यो विद्यार्थीले देख्दाखेरि उनीहरूले त्यो टिचरलाई खासै माया पनि गर्दैनन्, उनीहरूको अघि पछि हिँड्न पनि खोज्दैनन्। मेरा विद्यार्थीहरू जो मलाई यत्रो वर्षदेखि क्लासमा देखिरहेका छन्, उनीहरू अहिले मेरो वरिपरि हिँड्दाखेरि मलाई त गर्व लाग्छ।
वास्तवमा मन्जिल राणा चाहिँ को हो, कहाँको हो, कस्तो खाले व्यक्ति हो, त्यो व्यक्तिसँग दक्षता योग्यता के छ, के को आधारमा चाहिँ मन्जिल राणालाई नेता मानिदिनु पर्ने, के को आधारमा मन्जिल राणालाई चाहिँ भोट हालिदिनु पर्ने, के को आधारमा पत्याइदिनु पर्ने मन्जिल राणालाई?
तनहुँको भोटरले कि देशले?
तनहुँको भोटर। तपाईँ तनहुँ क्षेत्र नम्बर 1 मा उम्मेदवार बन्दै गर्दाखेरि विशेष गरेर तनहुँको भोटरले चाहिँ तपाईँलाई चाहिँ के को आधारमा भोट हालिदिनु पर्ने?
ओके, वेल, अब तनहुँको भोटरले युवा मान्छे खोजेको छ भने पनि मन्जिल राणालाई नै खोज्ने हो। शिक्षित मान्छे खोज्दाखेरि पनि शिक्षा मैले किताबबाट मात्र होइन, हुन त सेन्ट जेभियर स्कुल काठमाडौँमा, युनाइटेड वर्ल्ड कलेज इन्डियामा, कलेज अफ एटलान्टिक युएसमा, धेरै ठाउँहरूमा पढ्न त म पनि पुगेको छु फुल स्कलरसिपमा। तर त्योभन्दा बेसी म तनहुँमै बसेर 15 इयर्ससँग, अहिले 15 वर्ष भयो मैले त्यहाँ स्कुल, त्यो पनि फ्रीमा सञ्चालन हुने। धेरै मान्छेले बोल्छ बच्चाहरूलाई फ्री एजुकेसन दिनुपर्छ, फ्री हाई क्वालिटी एजुकेसन दिनुपर्छ अरे। कसरी दिने? खोल्टीमा पैसा नभएको मान्छेले कसरी स्कुल पढाउने? हामीले जुन मोडल निकाल्यौँ, बाबुआमाले स्कुलमा 2 दिन महिनाको काम गर्छन्, हामी कृषि गर्छौँ, ह्यान्डिक्राफ्ट्स काम गर्छौँ। यसरी एउटा स्कुल चल्नु धेरै लागेको थियो, एकछिन 1 वर्षलाई चल्ला कि 2 वर्ष। हामी त अहिलेसम्म चलिरहेछौँ, अझ त झन् यस्तो स्ट्रङ तरिकाले चलिरहेछौँ र अहिले यो उम्मेदवारी दिएको कारणले त स्कुल झन् चर्चित हुँदैछ।
यति बेला निःशुल्क शिक्षा चाहिँ दिँदैछ। तपाईँले जुन समयमा अध्ययनरत गराउनुहुन्थ्यो, पढाउनुहुन्थ्यो, त्यो स्कुलले अझै पनि निःशुल्क शिक्षा दिँदैछ। कतिजना विद्यार्थी छन् त्यहाँ?
हाम्रो हरेक क्लासमा 20 जनाको सङ्ख्या हामी राख्न खोज्छौँ।
कतिसम्म छ?
हाम्रो नर्सरीदेखि 8 क्लाससम्म छ। तर हाम्रो यो स्कुल भन्दाखेरि यो हाम्रो समूह भनेको हामीले कहिले पनि यति क्लाससँग वा उसको यति फी लिने यसरी हामीले सोचेको होइनौँ। यो विद्यार्थीहरू जो हामीसँग एकचोटि हामीसँग हुन्छन्, उनीहरू म उनीहरूको एउटा सच्चा गुरु हुन चाहन्छु, उनीहरू एउटा पक्का शिष्य भएको देख्न चाहन्छु। 8 सकेपछि पनि 9, 10, 11, 12 उनीहरूलाई म कसरी अगाडि लाने भनेर म हेर्छु। ब्याचलर्स पनि अहिले धेरै विद्यार्थीहरू ब्याचलर्स गरिरहेछन् काठमाडौँमा, अब तनहुँमा त पढ्ने ठाउँै छैन राम्रो। सो यिनीहरूलाई काठमाडौँमा पनि हामी स्कलरसिप्स खोज्छौँ, जब्स खोज्छौँ, कनेक्सन्स मिलाउँछौँ। एउटा तनहुँको विद्यार्थी काठमाडौँमा सुरुमा आउँदा ऊ पुरा लस्ट हुन्छ, उसलाई कता जाने, के जाने, कोसँग बोल्ने बाटै बुझेको हुँदैन, कुन कलेज पढ्ने नपढ्ने, स्कलरसिप कसरी निकाल्ने, ऊ उसको साथी कस्तो बनाउने, जब्स कता खोज्ने, जब्समा स्यालेरी कति लिने, यो कुनै उनीहरूलाई थाहा हुँदैन। यति बेला हामीले हाम्रो तनहुँको विद्यार्थीहरूलाई र हाम्रो विद्यार्थी मात्रै होइन, उनीहरूको साथीहरूलाई पनि, किनकि उनीहरू जब 9 पढ्छन्, 10 पढ्छन्, उनीहरू यहाँको विभिन्न स्कुलमा, सत्यवतीमा, गोरखकालीमा, निरुलमा उनीहरू जब पढ्छन्, त्यसपछि उनीहरू त्यहाँ आउँदा उनीहरू धेरै साथी बनाएका छन्। जुन प्रश्न तपाईँले राख्नुभयो पहिला, युवाहरू तपाईँको स्कुलको मात्रै हुन्, मैले भने मात्रै भएको भए पनि मलाई झन् गर्व लाग्थ्यो। तर यसको उनीहरूका धेरै साथीहरू छन्, किनकि उनीहरू जहाँ जहाँ गए उनीहरूको माया।
उम्मेदवार बन्नुको कारण पनि यही हो, हामीले निःशुल्क रूपमा पढाइदिएछौँ, हामीले उनीहरूको भोट र उनीहरूको चाहिँ अभिभावकको भोटले गर्दाखेरि चाहिँ म जित्छु भन्ने आधारले हो तपाईँले चाहिँ यो क्षेत्र नम्बर 1 मा उम्मेदवार बन्नुभएको।
मलाई लाग्छ हामीले जसरी स्कुल चलाइरहेछौँ यो तरिका हामीले देशभरिको स्कुलमा गर्न सक्यौँ भने बल्ल हाम्रो स्कुलिङ अलिक राम्रो हुन्छ, एजुकेसन सेक्टर अलिकति बढ्छ।
मैले तपाईँलाई स्कुलसँगै जोडिएको चाहिँ अर्को तपाईँलाई चाहिँ प्रश्न गर्न चाहन्छु। जुन त्यहाँ विद्यालय बनेको छ नि, त्यो विद्यालयले चाहिँ वनको जग्गा मिचेर बनाएको छ भन्ने कुरा सुन्नमा आएको छ। वास्तवमा के हो, विद्यालयले चाहिँ वनको जग्गा मिचेर विद्यालय सञ्चालन गरेको
छैन?
छैन भने किन यस्तो हल्ला फैलिन्छ?
हल्ला त अरू पनि के के फैलिन्छ होला नि, तपाईँ फेसबुकमा धेरै कुराहरू देख्नुहुन्छ, सबै कुरा पत्याउनुहुन्छ। र अघि मैले जुन एआईको कुरा गरेँ, मैले खास स्कुलिङ एजुकेसनको कुरातिर लान लगेको थिएँ होइन। अहिले हाम्रो देशमा राम्रो एआई शिक्षा नर्सरीदेखि 12 कक्षासम्म हामीले दिन सक्नुपर्छ।
नर्सरीको बच्चाले एआई सिकेर के गर्छ? नर्सरीको बच्चाले कसरी?
नर्सरीको बच्चालाई सबभन्दा पहिला सिकाउनुपर्छ। अब उसले के गर्छ, मतलब ऊ जब ठुलो भएपछि, जब नर्सरीदेखि नै, जस्तै दुबई चाइनाले के गरिरहेछ, तपाईँ हामी दुबईमा जब खोज्न जान्छौँ, दुबईको मान्छेहरूले अहिले नर्सरीदेखि 12 कक्षासम्म एआई शिक्षा अनिवार्य आफ्नो करिकुलममा हालेको छ, कम्पलसरी करिकुलममा, नेसनल करिकुलममा। हाम्रो त यहाँको टिचरहरूलाई पनि एआईको एबिसिडी आउँदैन होला।
त्यो तपाईँको एजेन्डामा छ?
मेरो एजेन्डामा अफकोर्स छ र यो म त गर्दैछु, यो म गर्नेवाला छु। मसँग धेरै स्कुलको शिक्षकहरूको प्रिन्सिपलहरूसँग म कन्ट्याक्ट छ, म एजुकेसन, I mean educator. हामीले नेपाली स्कुलहरूमा एआई सानैबाट हामीले इन्ट्रोड्युस गर्नुपर्छ। एउटा नेपाली बच्चाले सानैबाट जब उसले फोन चलाउँछ, एआईबाट कसरी सेक्योर हुने, एआई कस्तो कुरा हो, हामी कसरी यसबाट प्रोटेक्ट हुने, यसले कस्तो कुराहरू देखाउन सक्छ, एआईले कसरी सिक्छ, तपाईँ जब फोन हेर्नुहुन्छ तपाईँको फेस लक कसरी निस्किन्छ, जब हामी भन्छौँ सिरी फलानालाई कल गर त, त्यो फोनले कसरी गर्छ, यो कुराहरू सानैबाट सिकाउँदै लाने हो। नर्सरीको बच्चालाई जसरी हामी फोनिक्स सिकाउँछौँ गीत गाएर, उसलाई हामीले एआईको कुराहरू गेम्सबाट, कथाबाट धेरै तरिकाले इन्ट्रोड्युस गर्न सकिन्छ। अलिकति टेक्निकल कुराहरू, एल्गोरिदमहरू शब्द नचलाउने, अब अरू कुराहरू। नर्सरी, एलकेजी, युकेजी भनेको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट पढ्ने टाइम हो। हाम्रो देशमा चाहिँ त्यो अलिकति त्यति केयर गरिँदैन। हामीलाई लाग्छ राम्रो टिचरले त मास्टर्स पढाउनुपर्छ, 11 12 पढाउनुपर्छ। नर्सरी, एलकेजी, युकेजीको टिचर्सहरू बेस्ट बन्यो भने, उनीहरूको जग राम्रो भयो भने देशको एजुकेसन चेन्ज हुन्छ र यो मेरो एजेन्डा हो। र यो चुनाव जिते पनि हारे पनि मेरो एजेन्डा हो।
हैन, देशमा शिक्षाको चाहिँ जुन क्वालिटी छ, शिक्षाको प्रणाली छ, परिवर्तन गर्नुपर्ने एकदमै आवश्यकता छ, त्यसमा कुनै दुई मतै छैन। त्यसलाई चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्छौँ, तर हामी एलकेजी युकेजीका नर्सरीका बच्चाहरूलाई चाहिँ एआई सिकाउनुपर्छ भन्ने जुन तपाईँको तर्क छ, जसले एबिसिडी जानेको हुँदैन, जसले क ख ग जानेको हुँदैन, त्यो व्यक्तिलाई तपाईँहरूले चाहिँ एआई सिकाएर चाहिँ रेकर्ड बढाउनुहुन्छ, तपाईँहरूको एजेन्डा त यो हास्यात्मक भएन?
हास्यात्मक त हुन्छ जब मान्छेले भविष्य देख्न सक्दैन।
राम्रोसँग बोल्न नसकिने बच्चाले कसरी एआई सिक्छ?
तपाईँको 4 वर्ष, 5 वर्ष, 6 वर्षको बच्चाहरू छन् कि छैनन् मलाई थाहा छैन, तर म यस्तो बच्चाहरूसँग काम गरेको, यो मेरो फिल्ड अफ नलेजको काम हो हैन। मेरो आफ्नै छोरी पनि 6 वर्षको हो। अब उनीहरूले एबिसिडी जान्दैन जुन तपाईँले भन्नुभयो, त्यो भनेको अलिकति तपाईँले आफूले नजानेर बोल्नुभयो होला। नर्सरी, एलकेजी, युकेजीको बच्चाहरूले धेरै कुरा जान्न सक्छन् र एआई सिक्दा मैले अघि पनि तपाईँले सुन्नुभयो कि भएन, टेक्निकल वर्ड्सहरू, एल्गोरिदम्स, यस्तो वर्ड्सहरू युज गर्ने होइन। अहिले उनीहरूलाई सिम्पल तरिकामा रोबोट के हो, फोन के हो, फोनबाट एआई सिक्ने भनेको क्या सिधै कोडिङ गर्ने हो त नि। एआई सिक्ने भनेको त सुरुमा फोनसँग हामी कसरी सुरक्षित बन्ने, पहिला सुरु हाम्रो बुवा आमालाई फोन चलाउनु पाम कि नपाम भनेर सोध्ने, सधैँ चलाएर नबस्ने। एआईमै छ त फोन, फोनमा एआई छ। यो त ऊ बच्चाहरू त घरमा यसै पनि फोन चलाएर बस्ने हो। हाम्रो नेपालीलाई के लाग्छ, बच्चाले फोनमा एबिसिडी हेऱ्यो भने उसले इङ्ग्लिस सिकिरहेछ। नर्सरीको बच्चालाई एबिसिडी फोनले सिकाउँदैन।
ठिक छ, हामी यो विषयमा धेरै लामो नजाउँ, तपाईँ पक्कै पनि व्यस्त हुनुहुन्छ, तपाईँले चुनावी एजेन्डा भन्न बाँकी नै छ। म अर्को प्रश्न गर्न चाहन्छु यहाँलाई। तपाईँको पार्टीको नाम चाहिँ उज्यालो, तर उज्यालो नेपाल पार्टीको भविष्य चाहिँ अँध्यारो छ भन्छन् नि, किनकि पार्टी खोलेर आफू पार्टीमा केही समय नटिकिकन अर्को पार्टीमा प्रवेश गर्नुभयो, त्यो पार्टीमा फेरि भागभन्डा केही केही मिलेन, फेरि आएर चाहिँ त्यही पार्टीमा बसेर उम्मेदवार गराउँदै गर्दाखेरि अहिले देशैभरि उम्मेदवार पनि खडा गराउन नसकेको अवस्था छ। एउटा कुलमान घिसिङको एउटा अनुहार देखाएर देशैभरिबाट चाहिँ जित्न सकिएला? कति सिट ल्याउनु होला तपाईँहरूले?
मैले आकलन गर्न सक्दैन अहिले कति सिट आउँछ। अहिले कोहीले पनि आकलन गर्न सक्दैन ऊ चुनावमा जित्छ कि हार्छ भनेर। ऊ कुनै पनि पार्टीको अध्यक्ष होस् वा एउटा साधारण सदस्य, नयाँ उम्मेदवारहरू देशभरि छन्। मलाई लाग्छ जनताको अलिकति चेतना पहिलाभन्दा हायर छ। उनीहरूले आफ्नो एरियामा राम्रो काम गर्ने मान्छेहरूलाई यसपालि चान्स दिन्छन्। कसको कति सिट आउँछ आउँदैन भन्दा पनि आफ्नो एरियालाई कसले माया गर्छ, कसले बनाउन सक्छ, योतिर जनताले ध्यान दिनेछन् भनेर म विश्वास गर्दछु। म तनहुँ 1मा म जित्छु र जित्नको लागि नै काम गरिरहेको छु। आज न त भोलि तनहुँको जनताले मलाई संसदमा त पुर्याउने नै छन्। अहिले पुर्याए पनि नपुर्याए पनि हार्छु भनेर म कपडा खोलेर हिँड्नेवाला छैन जित्नको लागि। र यो तपाईँले जुन भन्नुभयो हामीले कति ठाउँमा क्यान्डिडेट पनि दिएन, ठिक छ त नि, राम्रो क्यान्डिडेट हामीले पाएनौँ होला, त्यो ठाउँमा चिनेनौँ मान्छे होला, दिएनौँ त त्यसमा के गलत छ? अब त्यो ठाउँ जित्नै पर्छ भनेर त्यो ठाउँै नबुझेको मान्छेलाई हामीले टिकट दिएर त्यहाँ गएर उसलाई भजन गाउन गीत गाउन लगाएर उसलाई चाहिँ सबैजनालाई उसलाई भोट हाल्नै पर्छ भनेर भन्नुभन्दा त त्यो ठाउँमा उम्मेदवारी नदिएकै मलाई त झन् ठिक लाग्यो त।
देश बनाउनको लागि जान्छु भन्दै गर्दाखेरि त चुनाव जितेर चाहिँ पार्लियामेन्टमा जान पनि त जरुरी हुन्छ नि त, होइन र?
छु, तर यो पार्टी त बल्ल स्टार्ट हुँदैछ। अब टाइम त जीवन देश भनेको त तपाईँ मेरो, तपाईँ र म मरेपछि हाम्रो बच्चाहरू पनि बितिसकेपछि पनि हुने कुरा हो। ठुलै रुख हुन पनि पहिला सानो जराबाट त सुरु हुन्छ नि।
मैले तपाईँको केही भिडियोहरू देखेको थिएँ, विशेष गरी चाहिँ रासोपाप्रति लक्षित तपाईँको अलिकति रवि लामिछाने चाहिँ यो भन्ने खाले अलिकति कटाक्ष जस्तो चाहिँ मैले देखेँ, अलिकति चाहिँ यो रासोपाप्रति चाहिँ यो रवि बालेनको चाहिँ विरोध गरेर अर्थात् उनीहरूको केही नकारात्मक बोलियो भने चाहिँ चर्चामा आइन्छ भनेर हो कि वास्तवमा किन तपाईँले विशेष गरी चाहिँ रासोपाप्रति चाहिँ अलिक कटाक्ष गरेको देखिन्छ नि?
कुनै पनि क्यान्डिडेट छ अरे मानौँ, उसले विरोध गर्न नसक्नु कहिलेकाहीँ ऊ आफै नराम्रो कुरोमा मुसिएर हो। यदि म पनि धेरै काण्डमा मुछिएको भए मैले त्यो काण्डको बारे बोल्नु, विरोध गर्न सक्दिनँ थिएँ होला। हाम्रो उज्यालो नेपाल पार्टी हामी नयाँ नै छौँ, कुनै काण्डमा मिसिएको छैनौँ, कुनै यस्तो कुराहरू छैन। जो मान्छे एउटा काण्डमा मिसिएको छ उसले त्यो काण्डको कुरा कहाँबाट निकाल्न सक्छ? सहकारी पीडित जो अहिले तपाईँको सो हेर्दैछन् होला, होइन, उहाँहरूको कुरा पनि त इम्पोर्टेन्ट छ कि यो बिर्सिदिने, अब हामीले गाली नै नगर्ने भनेर कुरै नउठाउने र कुनै कुरा उठाउँदाखेरि त्यसलाई गाली गरेको भने
हजुर, सहकारी चाहिँ ठग हुन् भनेर प्रमाणित पनि त भएको छैन रहेछ,
होइनन् भनेर पनि त प्रमाणित भएको छैन नि त।
यसको अर्थ चाहिँ रवि लामिछाने चाहिँ सहकारी ठग हुन् भनेर तपाईँहरूले जुन तरिकाले चाहिँ प्रचार गर्दै हिँड्नु भएको छ त्यसको भाषा त रवि लामिछाने नै सहकारी ठग भन्ने खाले चाहिँ तपाईँहरूले जुन बाहिर चाहिँ बोल्दै हिँड्नु भएको छ त्यसले त एउटा चाहिँ रवि लामिछाने हो भन्ने खाले इङ्गित गर्न गयो। तपाईँ जतिको उम्मेदवारले निर्वाचन आचार संहिताले के भन्छ भने कसैलाई पनि आक्षेप आउने खाले चाहिँ बोल्न पाइँदैन भनेर भनेको हुन्छ। तपाईँ जतिको शिक्षित मान्छेले निर्वाचन आचार संहिताहरू पक्कै पढ्नु भएको छ होला, किन निर्वाचन आचार संहिताको डर लाग्दैन?
यो मैले भन्दा पनि सहकारी पीडितहरूले बढी भनेका हुन्। तपाईँले त्यो हेर्दा हेर्दा लाग्यो त्यो सबैजना मसँग हिँडिरहेछन्, उनीहरू मसँग हेर्नुहुन्छ कि यो सो देखेर बरु म उहाँहरूलाई रिक्वेस्ट गर्छु, यदि तपाईँहरूलाई लाग्छ कि रवि लामिछाने सहकारी ठग हो, बरु मसँग आउनुहोस्, कुरा गरौँ, म तपाईँहरूको कुरा सुन्छु। अब मैले त त्यो कोर्टले प्रुभ नगरेको कुरा हो भनेर हिँड्नु त मिलेन। तर अहिले उहाँ धरोटीमा निस्केको भएर चुनावको अब टिकट पाउने एक दिन अगाडि निस्किनु भएको भएर उहाँको क्यारेक्टरमा अलिकति फ्ल छ कि भनेर सोच्नु त एउटा सिटिजनको, एउटा नेपाली नागरिकको त हक हो। अनि योभन्दा हामी डराउनु पर्दैन, लजाउनु पर्दैन। र योभन्दा कसैले हामीलाई ए हाम्रो नेतालाई गाली नगर भन्दा हामी कस्तो समाज बनाउनु खोजिरहेछौँ? हामी त एउटा समाज बनाउनु खोजेको छौँ जहाँ हामीले आफ्नो मनको कुराहरू त राख्न पाउनुपर्छ। त्यो त तपाईँले पनि बुझ्नुहुन्छ होला। नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरूले जसरी यो देश बनाउनु भयो, उहाँहरूले धेरै त्याग गर्नुभएको छ, एउटा भिजन राख्नुभएको छ, आफ्नो सङ्गठन बनाउनु भएको छ। उहाँहरूले देशलाई धेरै कुराहरू जुन अहिले हामी यसरी तपाईँ र म बसेर रवि लामिछाने ठग हो कि होइन बोल्नु पाउनु पनि हाम्रो यो देशको अहिले स्थितिको कारणले यति गर्न पाएको हो, होइन? र यति गर्न पाउने देशमा हामीले कसैले नराम्रो काम गरेको छ भने उसलाई नराम्रो भन्न सक्नु पर्यो। र यदि मैले नराम्रो भन्दा भन्दै पनि अब मलाई आचार संहिता पालना गरेन भने बरु उम्मेदवारै बन्न नदिए पनि तपाईँ मैले जस्तो मान्छेले राइट र राइट, रङलाई रङ भन्न छोड्यौँ भने हामी सबै काम छोडेर बरु खै के गर्नु पर्यो?
जुन कुलमान घिसिङ लोकप्रिय कर्मचारी जनताले मन पराएर निर्वाचन सरकार बनाउनको लागि चाहिँ पठाएका थियो, आफ्नो जिम्मेवारीबाट पन्सिएर यता राजनीतिमा फेरि यता नयाँ पार्टीतिर चाहिँ मिलिनु भयो, आफ्नै पार्टी बनाउनु भयो, फेरि पार्टी बनाएर पनि आफ्नो पार्टीको जिम्मेवारी पुरा नगरिकन अहिले पनि यो कुरा उठाउँदै थिएँ, राजसभा प्रवेश गर्नुभयो, त्यहाँनिर पनि पुरा नगरिकन फेरि चाहिँ यता ब्याक हुनुभयो। अब मानिलिउँ उज्यालो नेपाललाई चाहिँ विश्वास गरेर चाहिँ भोट दियौँ रे, अथवा चाहिँ मानिलिउँ कुलमान घिसिङले त्यस्तै अवसर फेरि पाउनुभयो भने आफ्नो जिम्मेवारी चाहिँ छोडेर भाग्नुहुन्न भन्ने ग्यारेन्टी के छ?
ओहो, कुलमानजी जस्तो मान्छे, कुलमान घिसिङ जस्तो मान्छेलाई म तनहुँमा जहाँ जहाँ म घुम्छु, हिजो पनि भानु गएको थिएँ, मान्छेहरूले उहाँलाई एकदम मन पराउँछ। उहाँहरूले त्यसरी हेर्नु भएको छैन, तपाईँलाई त्यस्तो लाग्दो रहेछ। उहाँहरूले त कसरी हेर्नु भएको छ भने जब देशमा नेता चाहिएको थियो त्यो बेला जब नेपाली जनताले कसैलाई पनि नमान्ने भनेर भनेका थिए, जब स्वयं बालेन शाह पनि हराएका थिए जसलाई बोलाइरहेको थियो, त्यति बेला कुलमानजीले आफ्नै पार्टी खोल्ने उसको हाम्रो सोच हुँदाखेरि पनि होइन देशको लागि म त्यो पार्ट लिन्छु, म काम गर्छु भनेर उहाँले त्यो लिनुभएको। त्यति छोटो समयमा पनि उहाँले त्यो काम गर्दाखेरि कति फास्ट तरिकाले काम भएको यो जनताले महसुस गरिसकेका छन्। उहाँ निस्किने बित्तिकै हाम्रो लोड सेडिङ कस्तो भयो कस्तो भएन, र फेरि यो लोड सेडिङको कुरामा त रियली उहाँले नेपाललाई उज्यालो बनाएको हो र यो जनताले बुझिसकेको छ। सो मलाई त यो त I don't know, जनताले कुलमान घिसिङलाई मूल्याङ्कन गरिसकेको छ। उहाँ राम्रो मान्छे भनेरै उहाँको पछि धेरैजनाले यसपालि भोट हाल्नेवाला छ। उहाँले उठाएको उम्मेदवारहरूलाई धेरैले सपोर्ट पनि गर्नेछन्, किनभने उहाँ एउटा टेस्टेड मान्छे हो। त्यत्रो वर्ष एज अ कर्मचारी काम गरेर एउटा आफूले पाएको मिसन पुरा गर्नु त्यो भनेको म त टेस्टेड भन्छु, म त्यसैले उहाँको पार्टीलाई।
एउटा यो कर्मचारी भएर काम गर्नु र राजनीतिमा आएर नेता बन्नु त अलिक फरक फरक पाटो होइन र? फरक फरक कर्मचारी, सही कर्मचारीले आफ्नो काम सहीपूर्वक गरेको छ भन्दैमा राजनीतिमा सफल हुन्छ भन्ने त छैन पक्कै।
राजनीतिमा सफल जुन भन्नुभयो, नेपालमा राजनीतिज्ञहरू सफल हुनु र त्यही टेक्निक चलाएर सफल हुनु भन्नेको त हामीले त्यस्तो राजनीति त खोजेको होइनौँ नि त। हामीले त नयाँ स्वच्छ राजनीति खोजेको हो, स्वच्छ जर्नलिजम खोजेको हो, स्वच्छ राजनीति खोजेको हो। के सफल हुन्छ वाला राजनीति र जर्नलिजम खोज्ने हो भने त त्यो असफल हुन्छ बरु।
तनहुँ क्षेत्र नम्बर 1 मा तपाईँको मुख्य प्रतिस्पर्धी चाहिँ को जस्तो लाग्छ तपाईँलाई चाहिँ? डाक्टर स्वर्णिम वाग्ले, विद्या ढकाल लगायत काङ्ग्रेस, एमाले, माओवादी सबै हुनुहुन्छ, राजसभा हुनुहुन्छ, उहाँहरूमध्ये तपाईँको मुख्य प्रतिस्पर्धी को हो जस्तो लाग्छ तपाईँलाई? म जित्छु भन्नुभएको छ तपाईँले, तपाईँ जित्दै गर्दाखेरि तपाईँको मुख्य प्रतिस्पर्धी हो यो चाहिँ भन्ने खाले हेभीवेट को लाग्छ तपाईँलाई?
म सबैजनालाई रेस्पेक्टका साथ I think सबैजनाको चान्स छ अहिले तनहुँमा, किनकि तनहुँको जनता पहिलाभन्दा मोर नलेजेबल भएको छ। देशको नागरिकहरू अहिले पार्टी पार्टी होइन, व्यक्ति हेर्न थालेका छन्। हामी नेपालीहरू अहिले हामी कुन पार्टी भन्दा पनि हामी कस्तो मान्छे हेर्न थालेका छौँ। सबैको इक्वल चान्स छ। हुन त म देख्छु मिडियामा, जुन मिडिया जसको साइड हो उनीहरूले उसै नै जित्छ र उसको प्रतिद्वन्द्वी चाहिँ ऊ मात्र हो भनेर राखेको छ। तर त्यसै कारण पनि होला धेरै तनहुँकै वासीहरूले धेरै मिडियाहरू पनि अहिले हेर्न छोडेका, किनकि सबै न्युजहरू नै एकदमै त्यो यस्तो बायस्ड हुन्छ कि त्यो हेर्नेलाई एकछिन हेर्दै थाहा हुन्छ कुन मान्छे कुन पार्टीका
देशव्यापी माहौलै यस्तो खाले बनेको छ कि मिडिया पनि निष्पक्ष मिडिया नभएको हामीले देख्न पनि सक्छौँ। तपाईँले भनेको कुरा कतिपय सही पनि छ र मिडिया भनेको सत्य तथ्य निष्पक्ष नै हुनुपर्छ, यो हाम्रो पनि भनाइ छ। र मैले तपाईँको हातमा झन्डा देखिराखेको छु, हातमा लिएर बसिरहनु भएको छ। अब हातमा झन्डा किन लिनुभयो देशको भन्दाखेरि किन भन्ने त प्रश्न पक्कै नहोला, यसको कुनै विशेष अर्थ छ?
हजुरले भने जस्तो हातमा देशको झन्डा लिँदा कुनै विशेष अर्थ हुनु आवश्यक छैन।
त्यही नै हो। अब विशेष गरी जेनजी आन्दोलनको कुरा गरौँ। जेनजी आन्दोलनपछि नै जन्मिएका उज्यालो नेपाल भनौँ, अहिलेको भन्ने नै भने नयाँ पार्टी विशेष गरी चाहिँ छ। यो जेनजी आन्दोलनप्रति तपाईँको धारणा के छ र जेनजी आन्दोलनमा चाहिँ जुन युवाहरूको हत्या भयो यसको जिम्मेवार चाहिँ को हो जस्तो लाग्छ तपाईँको विचारमा?
अब छानबिन आयोग छ, छानबिन आयोगले आफ्नो काम सरल तरिकाले, राम्रो तरिकाले, असल तरिकाले बाहिरबाट प्रेसर बिना गर्न सक्नु पर्यो। त्यसपछि उहाँहरूले के रिजल्ट निकाल्नुहुन्छ त्यसपछि पो हामीलाई थाहा हुन्छ त यार, कि तपाईँले थाहा पाइसक्नुभयो? किनकि हरेक मान्छेको अहिले आफ्नै एन्सर छ कि ए यस्तो भएको, यसो भएको, यसले गरेको, उसले गरेको। छानबिन आयोग किन चाहियो त? तपाईँ हामी बसेर अहिले नै यसले गरेको भनेर उत्तर दिने भए।
शेरबहादुर देउवाको घरमा जुन जलेको भनिएको पैसा चाहिँ एआई हो भनेर केपी शर्मा ओलीले पनि भन्नुभएको छ, योप्रति तपाईँको धारणा के छ?
झुट हो, त्यो एआई होइन, त्यो साँच्चै पैसा जलेको हो।
यसमा छानबिन हुनैपर्छ।
छानबिन सुरु भएको छैन र भएको छैन भने त हुनैपर्छ,
कटघरमा आउनैपर्छ।
पहिला छानबिन हुनुपर्छ, कटघरमा आउने नआउने त छानबिन भएपछि छानबिन समितिले निकालेको त्यसपछि पो थाहा हुन्छ।
केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, रवि लामिछाने, तपाईँलाई को ठिक जस्तो लाग्छ?
एकजना मात्रै म उहाँहरूको नाम लिन सक्दिनँ। अब रविजी भन्दा त अरू तिनजनाले जति देशको लागि गर्नुभएको छ त्यो त्यही बक्समा रविजीलाई चाहिँ म राख्न सक्दिनँ। प्रचण्ड, ओली, शेरबहादुर देउवालाई हामीले अहिले त धेरै गाली गर्छौँ, उहाँहरू हामीलाई धेरै मान्छेलाई मन पर्दैन, तर उहाँहरूले पनि युवाकालदेखि नै देशको लागि लडेका हुन्, देशको लागि केही गर्छु भनेर हिँडेका हुन्। बाटो कहिलेकाहीँ मेबी राम्रो भएन होला, तर हामीले त्यस्तो इजिली, मलाई चाहिँ त्यस्तो इजिली उहाँहरूलाई डिसरेस्पेक्ट गर्न त्यस्तो चाहिँ मन लाग्दैन। सो म अहिले एकजना उहाँहरूमध्ये छान्नु पनि अरू दुईटालाई नराम्रो लाग्छ कि भनेर आफूले उहाँहरूले मलाई नचिने पनि म त उहाँहरूलाई चिन्छु नि त, सो उहाँहरूलाई म डिसरेस्पेक्ट गर्न सक्दिनँ।
त्यति बेला सामाजिक सञ्जाल देशव्यापी रूपमा भन्दाखेरि चाहिँ अब की बार बालेन सरकार, अब की बार बालेन सरकार भन्ने छ। अब की बार बालेन सरकार होला कि कुलमान सरकार होला?
अगेन यो जब संसद बन्छ, जब
तपाईँको विश्लेषण के छ? किनकि तपाईँ त राजनीतिज्ञ हो, तपाईँ चुनावी माहौलमा होमिसकेपछि तपाईँ राजनीतिज्ञ हो, तपाईँ त देशव्यापी चाहिँ विश्लेषण गर्नु भएको छ, त्यो कारणले मैले तपाईँको धारणा बुझ्दैछु। पछि हुने त स्वतः सबैलाई थाहा भइहाल्छ।
विश्लेषण गर्दाखेरि मैले अघि नै भने जस्तै जनताले यसपालि धेरैजनालाई आश्चर्य बनाउनेछ, किनकि उनीहरूले रियली क्यान्डिडेट्सहरू हेरिरहेछ। अहिले कसैले यसको सरकार उसको सरकार भनेर हुनेवाला छैन, चाहे रविको होस् वा बालेनको होस् वा घिसिङको होस् वा प्रचण्डको होस्, जनताले सही व्यक्ति छानिरहेको छ। अहिले पार्टी पार्टी मात्रै होइन, व्यक्ति हेरिरहेछ।
जो मान्छे चाहिँ पार्टीकै झन्डा बोकेर जीवन बिताएको छ, उसले चाहिँ छरछिमेकीमा पार्टीकै कुरा मात्र राखेर हिँडेका छन्। बाँकी जनताहरू उनीहरूसँग एकछिन फोटो खिचेका हुन्, यसो हात उठाइदिएका हुन्। उनीहरू कतै पार्टी प्रवेश गरेका पनि होइनन्। उनीहरूलाई थाहा छ के गर्ने के नगर्ने। उनीहरूलाई जति हामी बरु झुकाउन जान्छ नि जो मान्छे, उनीहरूले झन् मूल्याङ्कन गर्छ, यो मान्छे त यस्तो पो रहेछ यार, अस्तिसम्म देशको यस्तो यस्तो कुरा गर्थ्यो, अहिले आएर उसकै पार्टीको मान्छेलाई जिताउनु पर्ने रहेछ। ओहो, मान्छे कस्तो छ भनेर उसको चरित्र I think यो इलेक्सनले देखाउनेवाला छ। सो यति बेला हामीले नेपाली जनतालाई ट्रस्ट गर्नुपर्छ र हामी जस्तो मान्छेहरूले नेपाली जनतालाई जस्ट त्यति भन्नुपर्छ कि मूल्याङ्कन गर्नुहोस्, आफ्नो पार्टी मात्र होइन देशको लागि सोच्नुहोस्, एउटा नेपाली नागरिक भएर सोच्नुहोस्। र त्यसरी उहाँहरू सोचिरहँदाखेरि मैले यसको सरकार हो उसको सरकार भनेर बोल्नु वा विश्लेषण गर्नु मलाई गलत लाग्छ।
तपाईँ घर दैलोमा यति बेला हिँडिरहनु भएको छ, पक्कै पनि व्यस्त हुनुहुन्छ। तपाईँ घर दैलोमा जाँदाखेरि चाहिँ जनताहरूले चाहिँ के भन्छन्? वास्तवमा यहाँ तनहुँवासी, तनहुँ क्षेत्र नम्बर 1 को जनताको समस्या चाहिँ के रहेछ जस्तो लाग्छ तपाईँलाई? उहाँहरूले के भन्नुभएको छ?
यस्तो, अब म शिक्षा क्षेत्रबाट आएको भएर शिक्षाको कुराहरू उहाँले धेरै निकाल्नुहुन्छ। यो मलाई पनि लाग्छ, मैले यत्रो वर्ष यहाँ बसेर जुन मेहनत गरेर स्टुडेन्ट्सहरू निकाल्छु, उनीहरू सबै तनहुँ छोडेर जानुपर्छ। यो तनहुँको लागि दुःखको कुरा हो, यो हामीले सल्भ गर्नुपर्छ। मैले दीपक दाईलाई पनि, दीपकराज जोशी दाईलाई पनि भनिरहेको छु, हामी जितोस् नजितोस् हामीले भानुभक्त क्याम्पसलाई बेटर बनाउनुपर्छ। त्यो चाहिँ सबैको प्रब्लम हो। जब युवा यो ठाउँमा रहँदैन तब हाम्रो चाडपर्व फिक्का हुनुदेखि लिएर डेभलपमेन्टको कामहरू हुँदैन, स्वास्थ्यमा पनि हामीले राइट पिपलहरू पाउँदैन। अब तपाईँले यहाँ कसैलाई तपाईँको जर्नलिजम मन पऱ्यो, म पनि ब्याचलर्स इन जर्नलिजम गर्न चाहन्छु भने पनि यहाँबाट उसले गर्न सक्दैन, you know. So हाम्रो एजुकेसन चाहिँ सबैजनाले एज अ प्रब्लम उठाउनुहुन्छ, किनकि म त्यो फिल्डमा काम पनि गरिरहेको भएर होला। तर स्वास्थ्यको कुरा, एउटा आइसियु भएको हस्पिटल नहुनु होइन, यो कुरा पनि सबैले उठाउँछ। सिँचाइ सबैभन्दा महत्त्वपूर्ण कुरा तनहुँको जनताले खोजेको सिँचाइ हो। सेती, मादी, मर्स्याङ्दी, त्रिशुली, चुँदी खोला बग्ने हाम्रो यो जिल्लामा यहीँ तलको पानी यहाँ माथिको पहाडमा नपुगेर त्यहाँको मान्छे पानी खान पनि पाएको छैन, सिँचाइ गर्न सकेको छैन। हामी यसै गरिब भइरहेछौँ। जबकि त्यही पानीबाट बिजुली निस्किन्छ, त्यही बिजुलीले तलको पानी माथि फाल्न सक्छ, तर एउटा मिलाउन नसकेर हामी पछाडि परिरहेछौँ।
त्यति बेला चाहिँ यहाँ पानीको कुरा गर्दै गर्दाखेरि चाहिँ तनहुँ क्षेत्र नम्बर 1 कै उम्मेदवार तपाईँका प्रतिस्पर्धी भन्न चाहेँ, गोविन्द भट्टराईज्यू, जसलाई अघिल्लो चुनावमा चाहिँ पानी नेता भनेर प्रचार गरियो। तर यहाँ ब्यास नगरपालिका वार्ड नम्बर 1 मै, यहीँ ब्यास नगरपालिका वार्ड नम्बर 1 मै मान्छेलाई आधी घन्टा 45 मिनट चाहिँ डोकोमा बोकेर उकालोमा गएर चाहिँ पानी खानु परेको छ अझै पनि। वास्तवमा त्यो पानी नेता भनेर जुन प्रचार गर्नुभयो त्यो सही थियो? के लाग्छ तपाईँलाई?
यो जुन डोकोमा बोकेर यो हिँड्ने कुरा तनहुँमा धेरै ठाउँहरू छ जहाँ मान्छेलाई पानी पुगेको छैन, होइन। अब यो कथा भन्नु नि पर्दैन, सबैलाई थाहा भएको कुरा हो। अब यसमा बिचरा उहाँ एउटाको मात्र के गल्ती भन्नु, त्यहाँको वडाको अध्यक्षदेखि लिएर हाम्रो मेयरदेखि लिएर हाम्रो संसदमा हामीले जसलाई चुनेर पठाएको छौँ, हाम्रो इष्टमित्र, हामी आफै, यो त सबैको गल्ती होला नि। अहिलेको युगमा पनि हामी यस्तो प्रब्लम्सहरू हाम्रो जिल्लामा हुनु भनेको एज अ जर्नलिस्ट तपाईँको गल्ती होला, यो सबैको गल्ती हो नि।
विशेष गरी चाहिँ जसलाई हामीले चाहिँ काम गर्नु भनेर चाहिँ पठाएका थियौँ, जसलाई हामीले भोट हाल्यौँ, हामीले सही प्रतिनिधि चाहिँ चुन्न नसकेको कारणले गर्दाखेरि नै आज त्यसको समस्या हामी आफैले भोग्नु परेको जस्तो लाग्दैन तपाईँलाई?
त्यो पनि हो।
अन्तिममा अब हामी मुख्य चाहिँ आजको विशेष गरी चुनावी माहौल छ, चुनावी माहौलको बेलामा तपाईँको अमूल्य समय लिएको छु। विशेष गरी तपाईँले तनहुँ क्षेत्र नम्बर 1 मा जित्नुभयो भने चाहिँ के के गर्नुहुन्छ त? शिक्षाको क्षेत्रमा, विशेष गरी तपाईँ शिक्षाको भन्नुभएको छ, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, विशेष गरी युवाहरूले बेरोजगारी छन्, यो रोजगारीको क्षेत्रमा तपाईँले जित्नुभयो भने तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ? तनहुँलाई बनाउने तपाईँका एजेन्डा के छन्, बताइदिनुहोस्।
हारे भने पनि, तपाईँले सोध्नुभयो जित्नुभयो भने, हारे भने पनि हामी तनहुँमा स्टुडेन्ट्सहरूले, युथहरूले पढ्न लागेको, मन लागेको सब्जेक्ट्सहरू, आइटी होस्, होइन, ल होस्, यस्तो कुराहरू यहीँ पढ्न पाउने एउटा वातावरण निकाल्नुपर्छ हामीले। जिते पनि हारे पनि हाम्रो यहाँको हस्पिटल खालि एउटा रिफर गर्ने हस्पिटलको रूपमा जुन अहिले भइरहेछ, यो अन्त्य हुनुपर्छ। सामान्य कुरामा पनि मान्छे मरिरहेछन् र यो हुनको लागि जित्नु र हार्नुको मात्र कुरा होइन, यो हामीले अझै गरिरहन सक्छौँ। एन्ड I hope तपाईँ एज अ जर्नलिस्ट पनि गरिरहनुहुन्छ, यो मुद्दा उठाइरहनुहुन्छ, यसरी हामीले त्यो पुरा गर्न सक्छौँ। टुरिज्मको कुरा गर्दा हामी एकदम वन्डरफुल पर्फेक्ट लोकेसनमा छौँ, तर अहिले हामी काठमाडौँबाट पोखरा सबै टुरिस्टहरू हेर्दा पनि हामी जस्ट एउटा हाइवेको पार्ट भएर बसेका छौँ। यो कुरा चेन्ज गर्नको लागि हामीले एउटा सर्किट, हाम्रो हरि गुरुङ सर हुनुहुन्छ, उहाँ सो नलेजेबल हुनुहुन्छ तनहुँको विषयमा। उहाँलाई इच होमस्टे, हरेक उहाँलाई कति कुरा उहाँ ज्ञानको एउटा धनी हुनुहुन्छ, नलेजेबल मान्छे हुनुहुन्छ। उहाँ अहिले उम्मेदवार हुनुहुन्न, त्यही भएर अब तपाईँले उहाँलाई यहाँ बोलाउनु भएन होला। एकचोटि उहाँलाई बोलाएर सोध्नुहोस् टुरिज्ममा हाम्रो के के पोसिबिलिटी छ। म जितेर गयो भने उहाँ जस्तो मान्छेहरूलाई जसलाई जे कुरामा ज्ञान छ, सिप छ, नलेज छ, जुनसुकै पार्टीका होस्, यो देश अब मैले कुलमान सरले मात्र बनाउने भन्ने होइन, यसमा रविजी पनि चाहिन्छ, शेरबहादुर देउवाको टिम, गगनको टिम चाहिन्छ, ओलीको टिम चाहिन्छ, प्रचण्ड चाहिन्छ, सबै मान्छेहरू मिलेर देश बनाउने हो नि। त्यसको लागि जब हामी आइडेन्टिफाई गर्छौँ कसले के काम गर्ने, त्यति बेला हामी पार्टीभन्दा माथि उठेर सही व्यक्ति छान्न सक्छौँ। त्यति बेला देशको धेरै समस्याहरू हल हुन्छ, तनहुँको पनि हुन्छ, अरू जिल्लाको पनि हुन्छ।
तपाईँको मुख्य एजेन्डा नै यो गर्नुपर्छ भन्ने त छ। थाहा छ तनहुँ जिल्लामा समस्या छ, देशभरि नै समस्या छ, शिक्षा, स्वास्थ्य, यातायात, खानपान, रोजगारी सबैमा समस्या छ। समस्या चाहिँ छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यो समस्याको समाधान गर्ने कसरी त नि? तपाईँलेसँग त्यो समस्याको समाधान गर्ने तपाईँका एजेन्डाहरू चाहिँ के छन् भन्न खोजेको हजुर?
यस्तो हो, उम्मेदवारी त म अहिले पो दर्ता गरेको हो त। Free education, high quality education बच्चालाई म रुखको मुनि पनि म दिन सक्छु भनेर हिँडेको त 15 वर्ष भइसक्यो। म सेन्ट जेभियर्स स्कुल काठमाडौँमा पढ्दाखेरि पनि त्यहाँको स्कुलको क्याप्टेन थिएँ। मैले जब केही कुरा बोल्छु त्यो यसो हावा गफमा बोल्दै हिँड्ने मान्छे भएको भए मलाई धेरैले विश्वासै गर्थेन होला। सो कति कुराहरू जसरी मैले एजुकेसनमा गरेँ, धेरै मान्छेले आफ्नो फिल्डमा गरिसकेका छन्, उपाय निकालिसकेका छन्। उसैले मैले त्यही भएर अहिले हरि गुरुङको कुरा गरेको, उहाँहरू जस्तो व्यक्तिहरूलाई आफ्नो फिल्डमा टुरिज्मको कुरा गर्दाखेरि उहाँलाई चान्स दिनुपर्छ। सो उहाँले कसरी कुरा राख्नुहुन्छ, जुन मैले पनि राखिरहेको छु, सर्किट बनाउनुपर्छ होमस्टेहरूको, केशवटारदेखि तनहुँसुर होइन, रामकोट, एउटा मान्छेले 2 दिन काठमाडौँबाट मान्छेले घुम्ने ठाउँ खोजिरहेका छन्। त्यत्रो टुरिस्टहरू काठमाडौँदेखि चितवनदेखि पोखरा गइरहेका छन्। यहाँ उनीहरू एकछिन टाइम बिताउने 2 दिनको वातावरण निकाल्न सजिलो छ। रुरल टुरिज्म प्रमोट गर्नुपर्छ। पढ्नै पर्ने कारणले गर्दा धेरैजनाले छोडेर गएको हो, काम गर्नै पर्ने कारणले धेरैजना छोडेर गएको हो। अब तपाईँ एज अ युवा स्टिल जर्नलिजम गरेर तनहुँमा बस्नुभएको छ, I salute you. त्यस्तो वातावरण धेरैजनाको लागि निकाल्नुपर्छ तपाईँ हामी जस्तो मान्छेले, इलेक्सनभन्दा अलिकति माथि उठेर।
सम्भव छ?
सम्भव भइसकेछ, भइरहेछ। तपाईँ एजुकेसनको कुरामा त वेट, I don't know, अब मैले चान्स पाएँ भने यो देशमा
राणाले चाहिँ जित्नुभयो भने तनहुँमा चाहिँ ब्याचलर मास्टरसम्म निःशुल्क चाहिँ शिक्षा चाहिँ लागू गर्न सकिन्छ।
यो अहिले प्रब्लम शुल्क निःशुल्कको कुरा होइन नि, यो त क्लास नै अफरमा छैन। के शुल्कको कुरा गर्नुभएको? क्लास नै छैन के? तपाईँ एआई पढ्न पाउनुहुन्छ यहाँ? अघि नै मैले तपाईँलाई क्वेसन सोधेँ नि, मानौँ तपाईँको टिमलाई बेटर बनाउनु पऱ्यो अरे, तपाईँलाई चाहिँ कम्पिट गर्न मन लाग्यो कोरियन टिमसँग, अमेरिकन टिमसँग, कसरी गर्नुहुन्छ? काठमाडौँको टिमसँग त तपाईँ गर्न सक्दैन। उहाँ त जति पनि स्टुडेन्ट छ एआई पढ्ने त्यहीँ बस्छन्, उनीहरूलाई हायर गर्न सकिन्छ, उनीहरूबाट सिक्न सकिन्छ। यहाँ कसरी गर्नुहुन्छ? यहाँ स्टुडेन्ट्सहरू त टिचर्सलाई पनि आउँदैन यो कुराहरू।
हस्, आफ्नो अमूल्य समय यहाँलाई धन्यवाद।
Thank you.
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो मन्जिल राणा हुनुहुन्थ्यो, तनहुँ क्षेत्र नम्बर 1 का उम्मेदवार हुनुहुन्थ्यो। तपाईँलाई कुन उम्मेदवारको एजेन्डा राम्रो लाग्छ, कुन उम्मेदवारले तनहुँलाई चाहिँ बनाउँछ जस्तो लाग्छ, त्यसलाई भोट हाल्न सक्नुहुनेछ तपाईँले। तपाईँले सही उम्मेदवार छानेर आफ्नो चाहिँ भोटिङ राइट्सको प्रयोग गर्न सक्नुहुनेछ। उहाँको भनाइ कस्तो लाग्यो, मन्जिल राणाको विचार कस्तो लाग्यो, उहाँको एजेन्डा कस्तो लाग्यो, कृपया हामीलाई कमेन्ट गर्नुहोला। अहिलेको लागि भने म सुरेश सेन्चुरी पनि बिदा हुन चाहन्छु। नमस्कार।